सबैलाई जय मसीह। आज तपाईसँग म केही सन्दर्भमा केही छलफल कुरा गर्न चाहन्छु। विशेष गरी यो कोभिड 2 वर्ष लगभग कोभिडको कारणले गर्दाखेरि कतिवटा मण्डलीहरू जुमदेखि अनलाइनदेखि सेवकाई गर्नु पर्यो। कारणवश एकै ठाउँ भेला हुन नपाएको कारणले गर्दा या कतिवटा सरकारको कानुन अनुसारले हामी कतिजनालाई भेट्नु पाउनु भएन होला, तर तपाईँहरूले जुम मार्फत सेवकाई गर्नुहोला। तर कतिजनाले मलाई प्रश्न गर्दै थियो के पास्टर जोसेफ अब जुमबाट नै गर्दा हुँदैन र, यत्रो 2 वर्ष त भयो, अब के नै बिग्रिन्छ र भन्ने कुरा गर्दै थियो। अनि अहिले तपाईँले हेर्नुभयो भने तपाईँले धेरैवटा जुम फेलोसिपहरू तपाईँले पाउनुहुन्छ। कतिवटा national Zoom fellowship, international Zoom fellowship, या तपाईँले धेरै जुम फेलोसिपहरू पाउनुहुन्छ। अनि त्यो भएको कारणले गरेर आज कतिजना विश्वासीहरू चाहिँ सङ्गति नजाँदा पनि हुने रहेछ नि। आखिर हामीले जुम मार्फत जहाँ रहेर पनि हामीले सेवकाई गर्नु सक्दो रहेछ नि भन्ने धारणा बोकेको कारणले गरेर आज धेरै विश्वासीहरू वचनदेखि साइडट्र्याक गएको छ। अनि वचनदेखि उनीहरू बाहिर भएको कारणले गरेर आज धेरै विश्वासीको आत्मिक जीवन पनि मैले नाश भएको देखिरहेको छु। शैतानले एकैचोटि हाम्रो जीवनलाई नै प्रिय गडाङगुडुङमै बिगार्दैन, तर आस्ते आस्ते प्रक्रिया उसले रच्छ अनि रचे पछाडि अन्तिममा हाम्रो जीवन बिगार्छ। त्यो भएर कतिजनाले भनेको मैले सुनेको छु, अब हामीलाई यो भन्छ नि पुरानो तरिकाको सेवकाई अनि यो ढुङ्गेनी समयको सेवकाई अहिले हामीले गर्नु हुँदैन। अहिले वर्ल्ड एडभान्स भएको छ, हामीले डिजिटल फेलोसिप गर्नुपर्छ अनि यो हामीले त्याग्नुपर्छ भन्ने धेरै कुराहरू निस्केको छ। म तपाईँलाई एउटा कुरा भनौँ प्रिय, तपाईँले जे सोच्नुहुन्छ होला सोच्नुहोस्, तर जुन परमेश्वरको वचन छ नि, यो पुरानो वचन भए तापनि स्टिल it is relevant. अझै पनि तपाईँको जीवनमा नि यो अहिलेको संसारभन्दा मोडर्न चाहिँ यो बाइबल छ के प्रिय। तपाईँलाई थाहा छ यो बाइबल मोडर्न बाइबल छ। अनि जति पनि संसारमा टेक्नोलोजी होस् या जेसुकैको ब्रेक थ्रु होस्, तर परमेश्वरको वचनलाई कहिले पनि उछिटेर जान सक्दैन, जितेर जान सक्दैन। तपाईँलाई थाहा छ, तपाईँले आयुबको पुस्तक तपाईँले 26मा हेर्नुभयो भने त्यहाँ लेखेको छ, He hangs earth on nothing. हेर्नुहोस् न, उहाँले संसारलाई शून्यतामा झुन्डाउनु भयो। यो साइन्स जब, यो टेक्नोलोजी जब बढ्यो नि, त्यस पछाडि मात्र साइन्सले पत्ता लगायो कि संसारलाई चाहिँ शून्यतामा विथ अ ग्राभिटी स्पेसमा झुन्डाइएको छ भनेर साइन्सले पत्ता लगायो। हेर्नुहोस् न, तपाईँ के भन्नुहुन्छ? अनि जुन कतिवटा डिबेटहरू धेरै भयो, डिबेटहरू हुँदाखेरि तपाईँलाई थाहा छ, के अरे संसार चाहिँ कसैले भन्यो चेप्टो छ भन्यो, साइन्सले चेप्टो छ भन्यो, तर यता बाइबलले के भन्यो, संसार चाहिँ गोलो छ। तपाईँले एसाया 42मा पाउनुहुन्छ, It is he who set above the circle of the earth. हेर्नुहोस् त, above the circle of the earth भनेपछि बाइबलले नै प्रमाण गरेको छ संसार के छ, गोलो छ। अनि भरे अन्तिममा साइन्सले पत्ता लगायो फेरि अह हामी झुटो रहेछौँ, तर बाइबल सत्य रहेछ। त्यो भएर प्रिय, म तपाईँलाई के भन्छु भने, मान्छेले जेसुकै भन्नुहोस्, ए अहिले यस्तो टेक्नोलोजी बढेको छ, ढुङ्गेनी जग्गामा जाने होइन, बाइबल पुरानो भयो। कहिले परमेश्वरको वचन प्रिय पुरानो हुँदैन। सुन्नुभयो? कहिले परमेश्वरको वचन सधैँ हाम्रो जीवनमा नयाँ नयाँ हुन्छ। कतिले के भन्छ, ए यो पुरानो पुरानो यो प्रकाश भन्छ। परमेश्वरको वचन कहिले पनि प्रकाश पुरानो हुँदैन। उहाँको ऋतु, उहाँको वचन सधैँ हाम्रो जीवनमा नयाँ नयाँ बनिन्छ। त्यो भएर अब के गर्ने हामीले? अब जुम छँदैछ, जहाँ बस्दा पनि सेवकै हुने रहेछ, जहाँ गर्दा पनि सेवकै भनेको सेवकै रहेछ। अब के हामी सङ्गति नजाने भन्ने मानिसको धारणा छ। तपाईँलाई थाहा छ, हिब्रूको पुस्तक हामी धेरै फ्रिक्वेन्टली कोटेड गर्छौँ। हिब्रू 10:25 हामी फ्रिक्वेन्टली कोटेड गर्छौँ। यहाँ यस्तो लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक एक अर्कामा भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आएको हुनाले तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। यहाँ हेर्नुहोस् त, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ अर्कामा भेला हुन नछोडा। यहाँ चाहिँ यो एक अर्कामा भेला हुन नछोडालाई चाहिँ ग्रिक भाषाबाट यसलाई सङ्गति भन्छ, which means कोइनोनिया। कोइनोनिया भनेको इन पर्सन एउटा एसेम्ब्ली हो। सुन्नुभयो, एउटा एसेम्ब्ली हो। त्यही भएर यहाँ बाइबलले के भन्छ, प्रभुको दिन नजिक आएको हुनाले तिमीले एकले अर्कालाई प्रोत्साहन गर्न नछोडा। शैतानले अहिले आम विश्वासीमा यो भ्रम ल्याइरहेको छ, किनभने प्रभुको ऱ्याप्चर, प्रभु बादलमा आउँदै हुनुहुन्छ, उहाँ चाँडो आउँदै हुनुहुन्छ। हामीले संसारमा सबै कुराहरू प्रोफेटिक सबै कुराहरू फुलफिल भएको, वान आफ्टर एनदर फुलफिल भएको देखिरहेको छौँ। अनि यो बेलामा नै शैतानले आज मानिसहरूलाई इन्टरनेटमा फसाएर, आज जुम भनेर इन्टरनेटमा फसाएर इन्टरेक्ट गर्न सकिन्छ, फेलोसिप गर्न सकिन्छ, तर यो कोइनोनिया फेलोसिप, इन पर्सन फेलोसिप चाहिँ शैतानले मान्छेलाई बिर्साइदिइरहेको छ। कारण किन भन्दाखेरि मानिस निराश छ, किनभने शैतानलाई थाहा छ जब यिनीहरू एक अर्कामा भेला हुन थाल्छ नि, यिनीहरूले एकले अर्कालाई प्रोत्साहन दिन्छ र प्रभुको आउनेवाला ऱ्याप्चरमा झन् यिनीहरू बलवान, यिनीहरू झन् वृद्धि हुन्छ, झन् आत्मामा यिनीहरू बलियो हुन्छ र मेरो सबै राज्य तहस नहस गर्छ भनेर शैतानलाई थाहा छ। त्यो भएर आज हेर्नुहोस् त, मैले नराम्रो भनेको होइन, जुन समयमा जुन हामी एकअर्कामा भेला हुन हामी सकेको थिएनौँ, परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले हामीलाई अर्को एउटा आइडिया दिनुभयो, बुद्धि दिनुभयो, जुनद्वारा हामी एकले अर्कालाई इन्टरेक्ट गर्न सक्यौँ। सुन्नुभयो, एकले अर्कालाई हामी गर्न सक्यौँ। तर आज सबै कुरा खुल्ला भइरहेको छ सबै देशहरूमा। अब सबै देशमा खुल्ला भएको छ। अब हामीले कहिले पनि मौकाको फाइदा हामीले गुमाउनु हुँदैन, त्यो फाइदालाई हामीले उठाउनुपर्छ। त्यो भएर यदि तपाईँ घरमा बसिराख्नु भएको छ, अब मलाई भयो, अब मलाई चर्च जानु पर्दैन, अब मलाई सङ्गति जानु पर्दैन, यदि तपाईँ भन्दै हुनुहुन्छ भने शैतानले तपाईँलाई नि बिस्तारै बिस्तारै, आफै विचार गर्नुहोस् न, हिजोको दिनमा तपाईँ कति धेरै प्रभुमा स्ट्रङ हुनुहुन्थ्यो, आज जुम फेलोसिपको कारणले गर्दा हो सायद तपाईँले परमेश्वरको महान छोराबाट वचन सुन्नुभयो होला, सायद तपाईँले कतिवटा कुरा एटेन्ड गर्नुभयो होला, तर त्यो कुराले तपाईँलाई मजबुत बनाउँदैन। तर मजबुत र शक्तिशाली चाहिँ नि मात्र परमेश्वरले कोइनोनिया फेलोसिपमा गर्नुहुन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, प्रेरितहरू सङ्ख्यामा वृद्धि हुँदै गयो, उनीहरू आत्मिक जीवनमा अगाडि बढ्दै गयो, उनीहरूले संसारलाई उलटपुलट बनायो, उनीहरूको जीवनबाट मानिसहरू, राजाहरू उनीहरू भयभीत हुन्थ्यो, अन्य जातिहरू डराउँथ्यो। कारण किन थाहा छ? किनभने बाइबलले हामीलाई बताएको छ प्रेरितहरू चारवटा कुरामा लगातार लागि बस्थ्यो। तपाईँले त्यो प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ, प्रेरित तपाईँले 2 तपाईँले 42 पाउनुहुन्छ। प्रेरित त्यहाँनिर के लेखेको छ भने विश्वासीहरू, हेर्नुहोस् है, तिनीहरू प्रेरितहरूको शिक्षामा अनि अर्को सङ्गतिमा अनि अर्को रोटी बाँच्नु प्रभुभोज अनि उनीहरू अनि लास्ट फाइनली प्रार्थनामा निरन्तर लागि बस्थे। हेर्नुहोस् न, जसरी तपाईँ वचनको शिक्षामा लागिराख्नुहुन्छ, जसरी तपाईँ प्रभुभोज लगातार तपाईँले खाइराख्नुहुन्छ, जसरी तपाईँ प्रार्थना पनि निरन्तर गरिराख्नुहुन्छ, त्यसरी नै हामीले सङ्गति कहिले पनि मिस गर्नु हुँदैन प्रिय। यहाँ हेर्नुहोस् त, यहाँ बाइबलले भन्दैन त, यहाँ बाइबलले भन्दैन हामीलाई। इभन तपाईँलाई थाहा छ, बाइबलमा यदि तपाईँले हेर्नुभयो भने तपाईँले प्रेरितको पुस्तकमा धेरै तपाईँले पाउनुहुन्छ, हप्ताको पहिलो दिन उनीहरू जम्का भेट हुन्थे भन्छ। हेर्नुहोस् न, हप्ताको पहिलो दिन भनेको हामीले हिब्रू क्यालेन्डरबाट हेऱ्यौँ भने हप्ताको पहिलो दिन चाहिँ उनीहरू आइतबार। त्यही भएर सन्डे, मन्डे, ट्युसडे, वेनसडे भनेर हामी एउटा सानोमा गीत गाउँथ्यौँ होइन, त्यसरी नै अनि सन्डेदेखि सुरु हुन्छ। अनि सन्डे उनीहरू सधैँ भेला हुन्थे अनि उनीहरू वचनको छलफल गर्थे, उनीहरू प्रार्थना गर्थे, प्रभुभोज खान्थे। यो भनेको के हो भन्दा they form as like a church, उनीहरू एउटा चर्च जस्तो उनीहरू एउटा फर्म गर्थ्यो। अनि एकजनाले मलाई भन्दै थियो, मैले चर्च छोडेको होइन, मैले सेवकाई छोडेको होइन, तर मैले फोर वाल्स मात्रै छोडेको। अनि म अन्तिममा छक्कै परेँ। अनि मैले आफै नै प्रश्न गर्न थालेँ, अरे चर्चको फोर वाल मात्रै छोडेको अरे, तर चर्च छोडेको होइन, सङ्गति छोडेको होइन। म आफै नै छक्क परेँ, त्यस्तो पनि हुन्छ र? हेर्नुहोस् त, बाइबलले त हामीलाई के भन्छ, उनीहरू भेला हुन्थे भन्छ। त्यो भएर शैतानको तपाईँ चलाकीको चालमा तपाईँ नफस्नुहोस् प्रिय। तपाईँ यदि विश्वासमा परिपक्व हुन चाहनुहुन्छ कि तपाईँ तपाईँ फलदायक विश्वासी हुन चाहनुहुन्छ, तपाईँको जीवन वृद्धि भएको चाहनुहुन्छ, तपाईँको जीवनबाट ख्रिस्टको सुवासना आएको चाहनुहुन्छ, तपाईँको आर्थिक शरीर सबै कुरामा परमेश्वरको भलाइ तपाईँ चाहनुहुन्छ, तपाईँ निराशा हुनुभएको छ, तपाईँलाई कोइनोनिया फेलोसिप चाहिन्छ। कसरी तपाईँलाई म भनौँ, कोइनोनिया फेलोसिप कति धेरै इम्पोर्टेन्ट छ भन्ने चाहिँ यसरी तपाईँ बुझ्नुहुन्छ। हेर्नुहोस् है, जब तपाईँको परिवारमा कोही मानिस घटना घट्छ नि, प्रभुमा सुत्छ नि, या बित्छ नि, बित्दाखेरि जब कोही मानिस तपाईँको उपस्थितिमा आइदियो भने नि तपाईँलाई यति धेरै आफूलाई इन्करेज हुन्छ र आफूलाई सान्त्वना मिल्छ। उसले नबोलिकन उसको उपस्थितिले गरेर तपाईँको जीवन प्रोत्साहन आउँछ, तपाईँलाई उत्साह आउँछ तपाईँलाई, हो किन भन्नुहोस् त? तर तपाईँ अहिले अनलाइन फेलोसिप भन्नुहुन्छ, अनलाइन सङ्गति भन्नुहुन्छ, भोलिको दिन सायद तपाईँलाई अहिले केही घटना घटेको छैन होला, सायद तपाईँको जीवनमा सबै कुरा राम्रो छ होला, हुनुहोस् इन फ्युचर तपाईँलाई के थाहा भविष्यमा के हुन्छ भनेर। यदि तपाईँको जीवनमा समस्या घट्यो भने तपाईँलाई नि हजार लाखौँ मान्छे नि अनलाइनमा आएर बसेर टिभीको अगाडि बसिदियो भने र नजिकमा दुईजना मान्छे आयो भने नि तपाईँलाई नि प्रोत्साहन त्यो हजार लाखौँ अनलाइनमा आउनेले होइन, रिप लेख्नेले होइन, थाहा छ? तर तपाईँको नजिक जो आउँछ नि, तपाईँको उपस्थिति र तपाईँको सङ्गतिमा जो आउँछ नि, उसको कारणले गर्दा तपाईँलाई धेरै प्रोत्साहन हुन्छ। अनि हामी कोही बेला यो गल्ती गरी पठाउँछौँ, कोही बेला हामी जन भएको कारणले गर्दा एकैचोटि हामी सोच्छौँ, पर्दैन हामीलाई कोही पनि चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन, अनलाइन भयो हामी, किनभने यो ढुङ्गेनी जग्गाको सेवका यो एकअर्कामा यसरी भेट्नु भनेको आखिर नभेट्दा पनि हुँदो रहेछ। तर जुन दिन समय आउँछ नि प्रिय, समय आउँदा माइट बी तपाईँको लागि it's to late हुनसक्छ। त्यही भएर अहिले हामीले फर्काइहाल्नुपर्छ, बुझ्नुभयो? मैले कति धेरै दुःख लाग्छ मलाई एउटा नेपाली मण्डलीमा धेरै दुःख लाग्छ प्रिय, आज कोइनोनिया फेलोसिप छोडेर मेरो पास्टरले कति वचन प्रचार गर्न सक्छ होला, अनलाइनमा ठुला ठुला पास्टरहरू छन्, उनीहरूबाट म वचन सुन्छु। म युनिभर्सलिजम कहिले विश्वास गर्दिनँ। I believe in local church. म लोकल चर्च, स्थानीय मण्डलीको लागि म विश्वास गर्छु। किनभने तपाईँलाई थाहा छ, किनभने तपाईँले हेर्नुहोस् न, जब बाइबलमा तपाईँले पाउनुहुन्छ नि प्रकाशको पुस्तकमा, त्यहाँनिर तपाईँले पाउनुहुन्छ, त्यहाँनिर 7वटा चर्चेसहरू, 7 चर्चेस छ। त्यो के हो? लोकल चर्चेस हो, लोकल चर्चेस हो त्यहाँनिर। त्यही भएर प्रभु चाहनुहुन्छ तपाईँ पनि लोकल चर्चमा इस्टाब्लिस भएको नभन्नुहोस् म त्यो चर्चको म हो, त्यो चर्चको म हो, त्यो चर्चको म हो, त्यो चर्चको म हो। प्रभु जहीँको हुनुहुन्छ, एउटै हुनुहुन्छ। जब तपाईँलाई साह्रो पर्छ, जब तपाईँलाई गाह्रो पर्छ, जब तपाईँको घरमा कार्य घट्छ नि, घटना घट्छ नि, या मरौ होस् या अर्पण होस् या जे कुरा तपाईँ घट्छ नि, त्यो बेला तपाईँले चाल पाउनुहुन्छ। त्यो बेला हामी मूर्ख त नहौँ प्रिय, बाइबल मुताबिक हामी बुद्धिमान छौँ। जुन कुरा पवित्र छ, जुन कुरा असल छ, त्यो कुरामा हामी लाग्नुपर्छ। त्यो भएर हामीलाई स्थानीय मण्डली आत्मिक वृद्धिको लागि, स्थानीय मण्डली हाम्रो आत्मिक जीवनको लागि, शरीरको लागि हामीलाई स्थानीय मण्डली चाहिन्छ। अनि कहिले पनि हामीले फर्स्ट गर्नु हुँदैन। अनि त्यही भएर बाइबल भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी, कतिजनाको सङ्गतिमा नजाने बानी भनेको चाहिँ एसेम्ब्लीमा बस्नु चाहँदैन। उनीहरू चाहिँ एक्लै, एकल ढेँडो भन्छ नि, एकल ढेँडो, एक्लै बस्न चाहन्छ। तर जब समस्या आउँछ नि, त्यो एक्लै ढेँडो अन्तिममा पासोमा परेर मर्छ मर्छ। थाहा छ, यो रुखको जो विशेषज्ञले के भन्छ भने नि, सुरिलो सुरिलो रुख, सुरिलो सुरिलो रुख, अल्गो अल्गो रुख कतै नबाँगेको चाहिँ नि कहिले पनि डाँडामा हुँदैन अरे, एक्लै डाँडामा हुँदैन अरे। तर त्यो चाहिँ घनघार जङ्गलको बिचमा हुन्छ अरे। जताबाट हावा आउँदा पनि त्यो रुखलाई हावाले भेट्दैन। तर पहाडको चुच्चोरामा भएको रुखलाई नि जताको हावाले भेट्छ, त्यो भएर त्यो जहिले बाङ्गेर टिङ्गो हुन्छ। त्यो भएर प्रिय, यदि हामी जीवनमा फस्टाउनु छ, मैले भने आत्मिक जीवन होस् या शरीरको हाम्रो प्रगेस होस् या कुनै पनि जीवनको सफलता होस्, हामीलाई सधैँ के चाहिन्छ? हामीलाई कोइनोनिया फेलोसिप चाहिन्छ, स्थानीय मण्डली हामीलाई चाहिन्छ। तपाईँ जियोग्राफी हेर्नु भएको छ? मलाई एकदम जियोग्राफी मनपर्छ, म धेरै जियोग्राफी हेर्छु।
कोही बेला मेरो श्रीमती वाक्कै मान्छ मैले जियोग्राफी हेरेको कारणले। अनि जब म एनिमलको बारेमा हेर्छु, हेर्दाखेरि जब धेरै हरिणहरू छ नि, धेरै त्यो वाटर बफेलोहरू हुन्छ, हाइनियाहरू हुन्छ होइन, तपाईँले त्यो देख्नुहुन्छ। त्यतिखेर एकैचोटि सिंहले नि कहिले पनि डाइरेक्ट गएर आक्रमण गर्नु सक्दैन, ऊ डराउँछ कि लच्किन्छ। तर जब सिंह गज्रिन्छ, गज्दाखेरि जब तितरबितर हुन्छ नि, जुन हरिण चाहिँ एक्लै लाग्छ, मृग एक्लै लाग्छ नि, त्यसको पछि सिंह लाग्छ। त्यो भएर तपाईँ यदि स्थानीय मण्डलीबाट तपाईँ बाहिर एक्लै निस्किनु भयो, मलाई पुग्छ भनेर निस्किनु भयो भने शैतान हेर्नुहोस् तपाईँको पछि लाग्छ। तपाईँलाई थाहै हुँदैन तपाईँको जीवन कतिखेर जोखिम र विनाशमा पुग्यो भनेर तपाईँलाई थाहा हुँदैन। जब तपाईँले फर्केर हेर्नुहुन्छ सबै कुरा तपाईँले बाताबुङ्गा पाउनुहुन्छ। तर त्यो घटना घट्नु अगाडि नै प्रिय मित्र, म तपाईँलाई आग्रह गर्न चाहन्छु, स्थानीय मण्डली तपाईँले राख्नुहोस्, आफ्नो पास्टरलाई आदर गर्नुहोस्। तपाईँको पास्टर भोलिको दिनमा जब तपाईँलाई दुःख पर्छ नि, जब तपाईँलाई विराम हुन्छ नि, तपाईँलाई नजिकको भूताइ चाहिन्छ प्रिय। टाढाको देउताले केही गर्नेवाला छैन प्रिय, मात्र बोलिदिन्छ ल, तर गर्ने भनेको नजिकको हो। त्यसैले गर्दा हामीलाई के चाहिन्छ? हामीलाई कोइनोनिया फेलोसिप चाहिन्छ। कोइनोनिया फेलोसिप हामी प्रत्येकलाई चाहिन्छ। आमेन। अनि तपाईँले यहाँनिर मत्तीको पुस्तकमा हेर्नुभयो भने, मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने तपाईँले 16को तपाईँले 18मा प्रभु यीशुले यसरी भन्नुभएको छ, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र मेरो मण्डली, हेर्नुहोस् है, र मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। वाउ, तिमी पत्रुस हौ, तिमी चट्टान हौ, तिमी माथि म मेरो मण्डली स्थापित गर्नेछु। हेर्नुहोस् त, I will build my church upon you, यो रक, तिमी चट्टान हौ, तिमी माथि म मेरो के गर्नेछु? मण्डली म स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुँदैन। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, नरकका ढोकाहरू छ बाइबलमा, हेर्नुहोस् त। अब यहाँ तपाईँलाई थाहा छ नर्क जानुको लागि दुई तिनवटा ढोका परमेश्वरले बनाउनु भएको छैन, एउटै ढोकाबाट नरक जानुपर्छ। तर यहाँ नरकका ढोकाहरू भनेको के हो? नरकका ढोकाहरू भनेको नि जुन कुराले विनाश पुर्याउँछ नि, जुन कुराले मार्छ नि, त्यो चाहिँ ढोकाहरू। सुन्नुभयो? जुन कुरा, किनभने स्वर्गमा पनि ढोकाहरू छ। परमेश्वरले भन्नुभयो स्वर्गका ढोकाहरू म उगारेर म तिमीलाई आशिष दिन्छु कि दिन्न, मलाई जाँचेर हेर। प्रभुले भन्नुभयो स्वर्गमा पनि धेरै स्वर्गको ढोकाहरू यदि भनेको भए स्वर्गको ढोका भनेको आशिष, समृद्धि, स्वास्थ्य। तर नरकको ढोकाहरू भनेको के हो? नरकमा के छ? गरिबी छ। नरकमा के छ? विराम छ। नरकमा के छ? के अरे अभिलाषा, डाहा छ, होइन? नरकमा नराम्रो कुराहरू छ। यहाँ के भनिराखेको छ? नरकका ढोकाहरू त्यसमाथि विजय हुँदैन। He can't prevail against you. भनेको चाहिँ यदि तपाईँ स्थानीय मण्डलीमा स्थापित हुनुभयो भने नरकको ढोकाहरू तपाईँमाथि विजय हुँदैन। बुझ्नुभयो? मृत्युको आत्माले तपाईँलाई पक्रिँदैन, विनाशको बाढीले तपाईँलाई घेर्दैन, तपाईँलाई नराम्रो अन्धकारको कुराहरूले तपाईँलाई घेर्दैन। If you establish in the local church, मैले भने केमा? लोकल चर्चमा। मैले जुम फेलोसिपको कुरा गरेको छुइनँ, केमा? लोकल चर्चमा। अब पास्टर जोसेफ जुन कन्फरेन्स हुन्छ नबस्ने, अफकोर्स तपाईँ बस्नुहोस् कहिलेकाहीँ, तर त्यो मेरो चर्च कहिले पनि नभन्नुहोस्। आज धेरै मानिसहरू चर्च गर्नु, ख्रिस्टको बोझ र कचौरा पिउनु उनीहरूलाई गाह्रो भएको कारणले गर्दा सजिलो मेथड उनीहरूले चुनेको छ कि जुमबाट सेवकाई गर्ने, जुमबाट सेवकाई गर्ने। अनि अन्तिममा तपाईँको फाइदा लुटिरहेको छ। दशांश मलाई दे, भेटी मलाई दे, सबै मलाई दे। जब तपाईँलाई साह्रो गाह्रो पर्छ नि, को चाहिन्छ? भूत चाहिन्छ प्रिय, नजिकको। त्यो भएर प्लिज तपाईँ चलाकीको चालमा तपाईँ नपर्नुहोस्। शैतानले तपाईँलाई मार्छ, शैतानले तपाईँलाई डिसिभ, तपाईँलाई ढाँट्छ, तपाईँलाई छक्काउँछ। त्यो भएर अब तपाईँको जीवन यदि स्वर्गको ढोकाहरू तपाईँमा हुनु छ भने आज यही त हो नि, नरकको ढोकाहरू किन के अरे नरकको ढोका किन हामीमाथि विजय भएको छैन? तपाईँलाई थाहा छ एउटा कुरा, जहाँ जहाँ मण्डली स्थापित भयो नि त्यहाँ क्राइम रेटहरू घटेको छ। किन भन्नुहोस् त? जहाँ जहाँ मण्डली स्थापित भएको छ नि त्यो ठाउँमा के अरे घडला गर्ने मान्छेहरू होइन, फटा गर्ने मान्छेहरू सबै क्राइम रेटहरू घटेर जान्छ। वाइ? किनभने त्यहाँ चर्च छ, नरकको ढोका त्यसमाथि विजय हुन सक्दैन। अनि जुन जुन ठाउँमा चर्च पुगेको छ छिट्टो मान्छेहरू सिभिलाइज भएको, यो त हामी इतिहासले देखाउँछ। त्यसैले गर्दाखेरि नरकको ढोका तपाईँमाथि विजय नहोस्, किन तपाईँ चाहिँ स्थापित भएर बस्नुहोस्। पत्रुस, तिमी चट्टान हौ, तिमीमाथि म मेरो मण्डली स्थापित गर्नेछु। आज परमप्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, I know मण्डली भनेको you and I, तपाईँ र म हो। तर यदि तपाईँ र म हामी लोकल चर्चमा हामी गएनौँ भने हामी मण्डली हुँदैन प्रिय। किनभने क्रिस्चियन कहाँ जान्छ प्रिय? चर्चमा जान्छ। अरू जातिहरू हेर्नुहोस् त, मानिसहरू गुम्बा जान्छ या मन्दिर जान्छ, तिनीहरूले त आफ्नो ठाउँ देखेको छ भने झन् हामीले सत्य परमेश्वरको वचन सुन्नुको लागि, एकअर्कामा उत्साह हुनुको लागि, एकअर्कालाई प्रोत्साहन दिनुको लागि झन् हामी मण्डली जानु कति आवश्यक छ प्रिय। आमेन। मण्डली जानु कति आवश्यक छ। आज अमेरिकामा स्टडीले के बताएको छ भने नि, मोर देन 80% चाहिँ मान्छेको लङ्गिभिटी, लाइफ लङ, लिभ लङ, उनीहरू चाहिँ लामो आयु बाँचेको चाहिँ जो चाहिँ सधैँ मण्डली जान्छ। हेर्नुहोस् त, जो चाहिँ सधैँ मण्डली जान्छ, सधैँ मण्डली जान्छ, सधैँ मण्डली जान्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ परमेश्वरको भवनमा रोपिनुहोस्। आमेन। म तपाईँलाई फाइनली एउटा वचन लिएर जान चाहन्छु। तपाईँले भजन सङ्ग्रह यहाँ 92मा तपाईँले पाउनुहुन्छ। धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालसम्म पनि तिनीहरू फलदायक हुन्छन्, तिनीहरू ताजा र हरियाली रहन्छन्। वाह, हेर्नुहोस् त, यहाँनिर बाइबलले के भनेको छ? धर्मी चाहिँ, धर्मीको बारेमा यहाँ खजुरको बोट जस्तै अनि त्यहाँदेखि लेबनानको देवदारू जस्तै तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। परमप्रभुको भवन भनेको के हो थाहा छ? मन्दिर हो। यो मन्दिर के हो अहिले थाहा छ? मण्डली हो। सी, हामी चाहिँ परमप्रभुको भवनमा रोपिनुपर्छ। फस्राक्कै बस्ने होइन क्या हो? फस्राक्कै बस्ने भने जरा बिना गाडेको। रोपिनु भनेको चाहिँ be the part of church, be somebody. त्यहाँ तपाईँले एउटा काम गर्नुहोस् त्यहाँनिर। यदि तपाईँको कामै छैन भने जस्ट क्लिन the restroom. तपाईँलाई अरूले थाहा नपाए तापनि हेर्नु स्थानहरू छ, जस्ट क्लिन it. बिहानै आउनुहोस्, अगाडि आउनुहोस्, कम अर्ली, चर्चहरू सफा गर्नुहोस्, चेयरहरू मिलाउनुहोस्। देख्नेलाई नि, गर्नेलाई धेरै काम छ मण्डलीमा, तर नगर्नेलाई केही देख्दैन उसले, के काम छ र मण्डली भन्छ। तर मण्डलीमा हेर्नुहोस् न, हाम्रो मिनिस्ट्रीमा काम गर्नुको लागि, मिडिया मिनिस्ट्रीमा काम गर्नुको लागि नै हामीलाई एभ्री टाइम 7 जना एक्टिभ भोलिन्टियर चाहिन्छ, क्यामेरा चलाउनु लागि मात्रै। हेर्नुहोस् त, विचार गर्नुहोस् त, आफै विचार गर्नुहोस् त। क्लिनिङ एरिया छ, प्रभुभोज बाँड्ने छ, दशांश भेटी उठाउने छ। See, be the part of church भनेको त्यसरी परमप्रभुको भवनमा तपाईँ रोपिनुहोस्। जस्ट यो मेरो चर्च हो, I belong to this church होइन, म यो चर्चको होइन, this church belong to me. माया गर्नुहोस् स्थानीय मण्डलीलाई। तपाईँको घरमा कसैले आएर फोहोर गरोस् त, के गर्नुहुन्छ? तपाईँ अगाडि सफा गर्नुहुन्छ, हो किन भन्नुहोस् त? केही कुरा लडेको छ भने तपाईँले मिलाउनुहुन्छ। Why? This home belong to me. Amen. त्यो एउटा तपाईँले उयो राख्नुपर्छ, धारणा राख्नुपर्छ मण्डलीमा जिम्मेवार। अनि यहाँनिर के भन्छ? परमप्रभुको भवनमा रोपिएका हुन्छन् अनि हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्, मौलाउँछन्। वाह, कति मिठो वचन छैन? परमप्रभुको चोकहरूमा, परमप्रभुको घरमा मात्र तपाईँ मौलाउनुहुन्छ। त्यहाँदेखि उता जानुभयो भने तपाईँ बौलाउनुहुन्छ प्रिय। साँच्चै भनेको मौलाउने ठाउँ भनेको मात्र परमप्रभुको घर हो। अनि के भन्छ? बुढेसकालमा पनि तिनीहरू फलदायक हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। वाह, बुढेसकालमा पनि कहाँ भन्दा परमप्रभुको भवनमा मात्रै तिनीहरू बुढेसकालमा। You shall be very productive हुनुहुनेछ तपाईँ, प्रोडक्टिभ, सो फ्रुटफुल, तपाईँ फलदायक हुनुहुनेछ बुढेसकालमा पनि। तपाईँको बल घट्दैन, तपाईँको सामर्थ्य शक्ति घट्दैन, तपाईँ सधैँ हरियाली ताजा भनेको के हो? Evergreen. You live not long only, तपाईँ you live young, तपाईँ जवान देखिनुहुन्छ, तपाईँको बल कहिले पनि घट्दैन। कहाँ मात्र? परमप्रभुको भवनमा। त्यो भएर परमप्रभुको भवन भनेको हाउस अफ the lord भनेको के हो? प्रभु यीशुले भन्नुभयो, जब उहाँ मन्दिरमा जानुभएको थियो, जाँदाखेरि त्यहाँनिर तिनीहरूले डाकुहरूको घर बनाएको थियो, के के बेच्नेहरू, परिया बेच्ने, त्यहाँनिर तिनीहरूले बिजनेस, तिनीहरूले व्यापार गरिरहेको थियो। अनि प्रभु यीशुले के भन्नुभयो, यो परमप्रभुको घरलाई होइन, परमप्रभुको घरलाई डाकुहरूको अड्डा बनाउनु मिल्दैन। त्यो भएर परमप्रभुको घर हो, मण्डली हो, सेवकाई हो। त्यही भएर उहाँको घरमा चाहिँ हामीले अरू कुरा गर्नु मिल्दैन। एज अ कतिजनाले हेर्नुहोस् न, एज अ बिजनेस गरिरहेको छ, गोजी भरिरहेको छ, तपाईँ चालै पाउनु न कति मानिसहरू, उनीहरूले स्वार्थको लागि, आफ्नो हित र फाइदाको लागि गरिरहेको छ। तर तपाईँको हेर्नुहोस् त, लोकल चर्चको तपाईँले पास्टर देख्नुहुन्छ होला, उहाँ त केही पनि हुनुहुन्न, कति पनि बोल्नु जान्नुहुन्न, उहाँसँग त बाती पनि छैन, प्रकाशमा बोल्नुहुन्न, अनपढ हुनुहुन्छ। भरे चाहिने भनेको को प्रिय? तपाईँको पास्टर हो। अनि परमप्रभुले त्यो इन्टरनेसनल जुम मिटिङ, तपाईँको त्यो नेसनल जुम मिटिङमा तपाईँ रोपिएको होइन प्रिय, त्यसमा चाहिँ तपाईँ के गरेको? फसराक्कै बसेको। त्यसलाई रोपिएको भन्दैन, फसराक्कै बसेको भनेको जरा नगाडेपछि त अन्तिममा त सुक्ने त हो, वृद्ध हुने हो। आस्ते आस्ते एउटा प्लान्ट तपाईँले राख्नुहोस् न, माटोमा फस्राक्कै राख्नुहोस् न, हरियो ताजा भर्खरको, त्यो हेर्दाखेरि हरियो देख्छ एक दुई दिन, तर समय बित्दै जान्छ, जब जरा गाडिँदैन नि त्यो त्यत्तिकै मृत्यु तपाईँले पाउनुहुन्छ। सायद तपाईँको जीवन अहिले राम्रो छ ल, ओके ला सबै राम्रो छ, ठिकै छ, वचन सुनिरहेको छ, राम्रो भइरहेको छ, अफकोर्स। तर के तपाईँले कोइनोनिया अनि तपाईँको एक्लेसिया, तपाईँको त्यो मण्डली, तपाईँ स्थानीय मण्डली गइराख्नु भएको छ? रोप्नुहोस्। यो सेवकाईबाट नि कहिले पनि हामी स्थानीय पास्टर, स्थानीय मण्डलीलाई छोडा भनेर हामी कहिले पनि भन्दैनौँ। तर हाम्रो चाहना यही छ, लोकल मण्डलीमा फस्टिनुहोस् तपाईँ। आमेन। अनि हाम्रो सेवकाई र वचन हामीबाट निस्केकोले कहिले पनि लोकल मण्डली भाँड्दैन, पास्टरको विरुद्धमा उठ्नु सिकाउँदैन, र पास्टरलाई आदर, दोब्बर आदर यो सेवकाईले सिकाउँछ। मण्डलीलाई अझै निर्माण गर्नुहोस्, मण्डलीलाई अझै तपाईँको खाँचो छ। पास्टरको दाहिने हात भएर हारुन र हुर जस्तो होइदिनुहोस्, पास्टरको पक्षमा तपाईँ बोलिदिनुहोस्, यो मण्डलीले सिकाउँछ प्रिय। त्यसैले म तपाईँलाई भन्छु, फाइनली म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, जजना मलाई हेर्दै हुनुहुन्छ, आज मेरो हृदयमा यो कुरा आज दिनभरि उफ्रिरहेको थियो, त्यो भएर म तपाईँलाई सेयर गर्न आएँ, समय छिटो छिटो मिलाएर। अनि म तपाईँलाई यो नै आग्रह गर्न चाहन्छु प्रिय मित्र, जतिजनाले हाम्रो सेवकाईलाई पछ्याउँदै हुनुहुन्छ, वचनबाट आशिष हुँदै हुनुहुन्छ, अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको स्थानीय मण्डली तपाईँलाई चाहिन्छ। आमेन। स्थानीय मण्डली तपाईँलाई चाहिन्छ, किनभने स्थानीय मण्डलीमा मात्र हामी हुर्किन सक्छौँ, स्थानीय मण्डलीमा मात्रै हरियो र ताजा, अनि स्थानीय मण्डलीमा मात्र हामी ग्रोअप हुन सक्छौँ। आस्ते आस्ते त्यहाँबाट यदि हामी चर्चको पार्ट भयो भने आस्ते आस्ते हामी आत्मिक जीवनमा, हरेक कुराको जीवनमा हामी फस्न सक्छौँ र हाम्रो लाइफ धेरै राम्रो हुन्छ। आमेन। तपाईँले वचन सुन्नुभयो अनि परमेश्वरलाई धेरै धन्यवाद। जति कुरा मैले बोलेँ परमेश्वरको वचनमा जानुहोस् अनि त्यस पछाडि दाँच्नुहोस्, यो हो कि होइन रहेछ भनेर। आमेन। यो कुरा सत्य छ, तपाईँले सत्य कुरालाई विश्वास गर्नुहोस्। आमेन। यीशुको नाममा आमेन।